श्री केश हेयर ओइल युज गरिसकेपछि चाहिँ मेरो कपाल झर्न पुरै बन्द भयो एन्ड नयाँ कपाल पनि आउन थाल्यो र सेतो कपाललाई पनि कालो बनाएको छ है।
हजुर, भेनाजुको चाहिँ कपाल तालु नै खुइले यति भएको थियो। अनि उहाँको एज पनि एकदमै अब यङ एजमा कपाल झर्दाखेरि त कति टेन्सन हुन्छ नि त। अब कति प्रोडक्टहरू युज गर्नुभयो, अनि यो युज गरिसकेपछि चाहिँ उहाँको हेयर ग्रोथ भयो। लाइक लिटरली उहाँको चाहिँ एकदमै छिटो युज गर्नुभएको यस्तो 1 मन्थ जतिमा अलिक चेन्जेसहरू देखिन थालिसक्यो क्या, हेयर ग्रोथ भइसकेको छ। अनि त्यही भएर चाहिँ मैले पनि
कपाल चिलाउने, टाउको चिलाउने होइन, त्यस्तो प्रक्रियाहरू पनि थियो। अहिले चाहिँ त्यस्तो छैन। हो।
मेरो खास चाहिँ एकदमै कपाल झर्थ्यो, कपाल झर्दा झर्दा वाक्क भइसकेको थिएँ। जबदेखि मैले यो श्री केश तेल लगाएँ तबदेखि मेरो कपाल झर्न पनि रोकेको छ, बाक्लो पनि भइरहेको छ।
कति राम्रो भएको छ देखाउनु त, कस्तो बाक्लो
यति राम्रो भएको छ, यति बाक्लो भइरहेको छ। युज गरेदेखि चाहिँ मलाई साँच्चै नै यो कपाल चाहिँ मेरो एकदम झर्नै रोकेकै छ, पुरै एकदम राम्रो भइरहेको छ यो तेलले गर्दा।
पुरा कपाल झरेर तालु नै भइसकेको थियो। अनि अहिले चाहिँ उहाँको कस्तो विक लास्ट एकदम राम्रो बाक्लो भइरहेछ। अनि त्यही भएर म पनि यहाँ आइपुगेँ।
त मेरो त कपाल त पुरै तक्लु भएको जस्तो भएको थियो कि, अब अहिले त कपाल पलाएर दुम्सी काँडा जस्तो भएको छ। मैले चाहिँ यो तेल युज गरेको थिएँ कि, हेर्नु त यो तेल साह्रै राम्रो छ है। अनि मेरो कपाल झर्ने समस्या यति धेरै झर्ने कि कपाल, तर यो तेल लाउन थालिसकेपछि मेरो कपाल चाहिँ झर्न बन्द भएको छ। पलाएको कपाल पनि दुम्सीको काँडा जस्तो भएको छ कि। अनि हजुरहरू पनि म जस्तै कपाल झर्ने समस्यामा हुनुहुन्छ भने यो तेल युज गर्ने होला, साह्रै राम्रो छ नि यो तेल, आयुर्वेदिक तेल हो है। हेर्नु त यस्तो खालको भाँडामा छ है, साह्रै राम्रो छ यो तेल।
एक महिना डेढ महिनासम्म चाहिँ मेरो कपाल कति पनि रोकिएन, झन् बढी झरेको जस्तो फिल भयो। धेरैको फिडब्याक पनि मैले हेर्न थालेँ, कसैले केही समय यस्तो हुन्छ पछि राम्रो हुन्छ भनेको पनि देखेँ मैले। मैले कन्टिन्यू जुन तरिकाले युज गरेको थिएँ सुरुदेखि अन्तिमसम्म मैले त्यस्तै गरी युज गरेँ। अहिले मेरो 2 महिना क्रस भयो मैले युज गर्न थालेको। अहिले टोटल्ली जादु नै गरे जस्तो भएको छ कि एउटा पनि झर्दैन, टोटल्ली रोकिएको छ। आज चाहिँ मलाई धेरै खुसी लागेको छ। मलाई अहिले एउटा पछुतो पनि भएको छ कि मेरो कपाल अलि छँदै मैले युज गरेको भए हुन्थ्यो जस्तो मलाई लागेको छ। जे होस्, ढिलै भए पनि मैले श्री केश तेल पाएँ, मेरो समस्याको समाधान पनि भयो। अनि मैले धेरैजनाहरूलाई सल्लाह पनि दिने गरेको छु।
अहिले यो चाहिँ मिराकलै भएछ तपाईँको 21 वर्षसम्म झर्न नरोकिएको कपाल चाहिँ अहिले यो श्री केश ओइल लगाएपछि कपाल झरे छैन। म एकदम खुसी छु।
पहिला एक महिना चाहिँ लास्टै कपाल झर्यो, तर अहिले चाहिँ कपाल झर्न पनि रोकेछ अनि मसिनो कपाल पनि पलाउँदै आएको छ, सिल्की बनाउने रहेछ अनि हल्का बाक्लो पनि भएको छ। मलाई मन पर्यो, राम्रो लाग्यो। अनि म चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने मान्छे पऱ्यो होइन। अर्को युज गर्न लागिरहेको छु, यी नयाँ छ है। पहिला एक महिना चाहिँ लास्टै कपाल झर्यो, झन् झरेको अब झरिरहेको कपाल झरि नै रहन्छ नि, झन् झरेर। अनि मैले चाहिँ लगाउन छोडेन जति झरे पनि, किनकि कता कता कपाल उम्रे जस्तो पनि फिल भइरहेको थियो। त्यही भएर लगाइरहेँ, एउटा लगाए पनि सिद्धियो पनि है, सिद्धियो पनि। तर अहिले चाहिँ कपाल झर्न पनि रोकेछ अनि मसिनो कपाल पनि पलाउँदै आएको छ। पछि त्यो कलर लाएर कस्तो ड्यामेज भएको थियो नि त, फ्रिजी भएको थियो, सब हराउने रहेछ, सिल्की बनाउने रहेछ अनि हल्का बाक्लो पनि भएको छ, मेरो कपाल बाक्लो पनि भएको छ। त्यहाँदेखि दुःख गरेर यहाँसम्म ल्याइदिनु भएको थियो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मलाई मन पर्यो, राम्रो लाग्यो। अनि अर्को युज गर्न लागिरहेको छु, यी नयाँ छ है। Thank you so much.
Main चाहिँ अब कपाल झर्न बन्द हुने होइन, अब यो अगाडि फुलेको कपाल हुन्छ नि, त्यो पनि बिस्तारै कालो कालो हुँदै आएको छ। त्यही भएर मैले त खालि यही तेलहरू लगाउने।
अहिले कपाल यसरी तान्दा पनि झर्दैन, कपाल चाहिँ एकदम धेरै ग्रो भएको छ।
यो कति बोतल हो भन्नुभयो?
यो थर्ड बोतल।
थर्ड बोतल।
ओइल चाहिँ एकदम राम्रो छ। ट्वाइस अ विक मैले युज गर्छु। पहिला म कपाल यो मेरो एकदम फल डाउन भएर म चेकअप पनि गर्न गएँ, डक्टरकोमा पनि गएँ। जब मैले यो तेलको एड देखेँ, तेल युज गरेँ, अहिले कपाल यसरी तान्दा पनि झर्दैन, एकदम शीतल। त्यसको स्मेलले चाहिँ एकदम नुहाउनै मन लाग्दैन कि कहिले, एकदम आनन्द आउँछ यसको स्मेल, यति मिठो छ।
हेयर ग्रोथ चाहिँ 100% guaranteed. Guys, moment of truth. मैले तेल लगाएर हेयर केयर गरेर के भयो त भन्दाखेरि हेयर ग्रोथ चाहिँ 100% ग्यारेन्टेड। हेयर नयाँ हेयर यति धेरै पलाएको छ होइन, सबै नयाँ कपाल हो कि। Now you can C है। अब यो पछाडि पछाडिको हेर्नु त, सानो सानो कपालहरू, लामो लामो कपाल त अडिसकेको छ नि त, यो सबै सानो सानो कपाल चाहिँ सबै हेयर ग्रोथ हो होइन। अनि त्यसपछि now you can C कति धेरै बाक्लो छ मेरो कपाल, त्यत्रो कपाल झर्दा पनि। अनि मैले कपाल खोल्दाखेरि 4-5 वटा कपाल चाहिँ यसमा रह्यो होइन। पहिला चाहिँ मुठी नै आउँथ्यो, अहिले 4-5 वटा मात्रै छ। अनि कपाल पलाएको हेर्न सक्नुहुन्छ, कति धेरै भित्रभित्र हेर्नु न सानसानो कपालहरू हैन। भन्नुको मतलब यसको मलाई के लाग्यो भन्दाखेरि यो तपाईँ कन्सिस्टेन्ट भएर एभ्री डे लगाउनु भयो भने चाहिँ हेयर ग्रोथ चाहिँ 100% ग्यारेन्टेड छ है। सी अल this hair होइन भने मेरो दिनमा 70-80वटा स्ट्र्यान्ड झर्दाखेरि त तक्लो हुनुपर्ने हो नि, म त यत्रो बाक्लो कपाल छ, कतै पनि कपाल खाली ठाउँ देखिँदैन भनिसकेपछि त भित्रभित्र नयाँ कपाल पलाएर त यस्तो हुन्छ नि त होइन। अनि कति हेल्दी छ नि त कपाल, यत्रो बाक्लो छ। भन्नुको मतलब कन्सिस्टेन्ट हुनुपर्छ, यत्तिकै 2 दिन लगाएर 4 दिन हराउने होइन है।
अझै श्रीकेश तेल चाहिँ एकदमै राम्रो छ। मैले फर्स्टचोटि लगाएको दिनमा पनि यस्तो राम्रो थियो होइन। अब अहिले त अब राम्रो भइहाल्छ, अहिले त कन्टिन्यू गरिरहेको छु होइन झन्। अनि स्पेसली चायालाई यो मेरो एकदम धेरै चाया आउँथ्यो क्या, चाया चाहिँ मजाले गएको छ मेरो। अनि यसले चाहिँ कपाल पनि झर्नु एकदमै राम्रोसँग रोकिरहेको छ।
पहिला यस्तो अवस्थामा थियो। ओहो, अरू पनि छ फोटो हेरौँ। ए ल, केही पनि रहेन रहेछ नि, के पुरै अहिले हेरौँ अहिलेको। ओहो, मजाले जुसहरू त पुरै आएछ होइन।
उहाँको कपाल देखेर मेरो श्रीमतीले ल कृष्ण गुरुको आएछ तपाईँ पनि जानुहोस्, ओके कृष्ण गुरुको आएछ तपाईँ पनि जानुहोस् भन्यो। अनि कुरा गर्दा गर्दै मेरो दुबईबाट साथीले ए त्यो त श्रीकेश तेल त मैले पनि सुनेको छु नेपाल को प्रोडक्ट, त्यो मलाई पनि ल्याइदिनु पर्यो भनेर फेरि मैले यो दुई बोतल यो श्रीकेश तेल चाहिँ मैले नि किनेँ।
मेरो ममले पनि लगाइराख्नु भएको छ, उहाँ अहिले 75 इयर्स हुनुभयो, उहाँले पनि एकदम राम्रो भनेर रेकमेन्डेड गर्नुभएको छ। युकेमा त हजुरलाई थाहा छँदैछ होइन, युकेमा चाहिँ एकदम पानी चाहिँ त्यो क्लोरिन भएको भएर कपाल एकदम हेयरफल हुने कि। मेरो आन्टीलाई मगाएको थिएँ अनि पठाइदिनु भएको थियो। अनि मैले युज गरेको 6 मन्थ मात्रै भयो भाइ।
6 मन्थमा के के फाइदा भयो त?
एकदमै धेरै।
जस्तै
कपाल चाहिँ मेरो अहिले धेरै कम चाहिँ झर्छ।
ओके।
अनि प्लस यो छ नि यो चिलाउने पहिला त्यस्तोहरू हुन्थ्यो, त्यस्तोहरू अलिक कम भयो जस्तो लाग्छ मलाई। त्यही भएर होला अहिले मैले कलर चाहिँ मेरो एकदम ब्ल्याकै आएको छ नि त।
ए नया कपाल हो नि त यो। ए हेर्नु त यो कालो कालोहरू भएको चाहिँ यो कपाल चाहिँ तपाईँको कालो भएर आएको छ हो।
हजुर।
ओके।
उसको पनि कपाल हेयरफल भएर उसले पनि मगाएको छ डक्टर भएर पनि है। युके त एकदम चिसो ठाउँ होइन, अब हामीलाई कहिले कहिले सोर थोत हुने रुगा मर्गी पनि यसले चाहिँ बेटर गरे जस्तो फिलिङ भएछ क्या मलाई।
यो श्रीकेश तेल चाहिँ मैले युज गरेको धेरै नै भयो। पहिले चाहिँ मेरो भाइले मगाएको थियो बाहिरबाट, अनि मैले उसलाई पठाएको थिएँ। अनि दिदी कपाल झर्दो रहेनछ, राम्रो गर्दो रहेछ, त पनि मगाएर लगा भन्यो उसले। अनि मैले यो तेल लिएर आएँ। अनि यो तेल लिएर आएपछि युज गर्दाखेरि मलाई चाहिँ टाउको एकदमै दुख्थ्यो। अनि टाउको दुख्न चाहिँ यसले छोड्यो कि। अनि अहिले यो म बोल्न मन त थिएन, तर यो मिडियामा धेरै थरी कुरा आएको देख्दाखेरि, यो बोतलै काटेको देख्दाखेरि चाहिँ नबोली बस्न पनि सकिनँ कि मैले। साथीहरू धेरैजनाले पनि युज गर्नु भएको छ। एकजना साथीले त उहीँ जाउँ है, मेरो राम्रो भयो, अब एकचोटि चाहिँ सरहरूलाई पनि देखाएर चाहिँ लिने इच्छा छ भन्नुभएको छ। यदि यहाँ मेरो छिमेकी आमा हुनुहुन्छ, टाउको दुख्यो ए नानी तेरो तेल लगाइदे लगाइदे भन्दै पनि आउनुहुन्छ कि। त्यो सुन्दै गर्दाखेरि चाहिँ मलाई बोल्न मन लागेर म आएँ। र अब के भन्ने, यो तेल मेरो लागि चाहिँ एकदमै उपयोगी छ। नभए उम्रिने जस्ता कपालहरू, एकदम टुड्केका कपालहरूलाई चाहिँ जहाँसम्म लाग्छ राम्रो गरेको छ।
यो लगाउनुभन्दा अगाडि चाहिँ मेरो यो कपाल एकचोटि पुरै झरेको थियो, यता यता मेरो पुरै मासु नै देखिने गरी भएको थियो। मलाई एकदम त्यो खुल्ला कपाल छोडेर हिँड्न लाज लाग्थ्यो, म पुरै फेटा बाँधेर हिँड्थेँ। यो युज गर्न थालेपछि मेरो एकदमै मसिनो कपालहरू आएको छ, बढ्दैछ होइन।
मानव जाति साथै सम्पूर्ण प्राणीको जीवनको रक्षाको लागि प्रकृतिको अमूल्य उपहार वनस्पति। डाक्टर रोबर्ट सुवोबोधले भनेका छन्, आयुर्वेद एक जीवन विज्ञान जसले हामीलाई प्रकृति र हाम्रो वरिपरिको संसारसँग मिलेर बाँच्न सिकाउँदछ। श्रीकेश हेयर ओइल उत्पादन गर्ने Saptarishi oil and cosmetics industries, जहाँ नेपालका विभिन्न स्थानबाट सङ्कलन गरिएका 32 प्रकारका जडीबुटीको सरसफाई एवं भण्डारण गरिन्छ। केलाइएका जडीबुटीलाई थप गुणस्तर नियन्त्रणका लागि मोइस्चर लगायत अन्य प्याथोजन कन्ट्रोल गर्न आइसोलेसन चेम्बरतर्फ लगिन्छ। आइसोलेसन चेम्बरभित्र 45 डिग्री सेल्सियस तापक्रममा करिब 3 घण्टासम्म राखेर जडीबुटीको मोइस्चरलाई 10% भन्दा कम गरिन्छ।
यसरी मोइस्चर कन्ट्रोल गरिएका 32वटै जडीबुटीलाई अन्तर्राष्ट्रिय मापदण्डमा रहेर म्यानुअली बोतलमा राखिन्छ। 32 जडीबुटीहरूमध्ये खसचरा, भृङ्गराज, तेजपात, शतावरी, लालगिडी र महारङ्गी जस्ता जडीबुटीहरू कपालको पोषण एवं सुरक्षाको लागि आवश्यक पर्ने पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छन्। जडीबुटीले भरिएका बोतलहरूलाई हर्ब फिलिङ सेक्सनबाट अगाडि बढाइन्छ। बोतलमा भर्नका लागि ओइल मिक्सिङ सेक्सनमा विभिन्न वैज्ञानिक अध्ययनबाट प्रमाणित भएका कपाल मैत्री, क्षीरपाक, rosemary, argan, tea tree oil लगायत अन्य तेलहरू आवश्यक मात्रामा मिक्सिङ गरिन्छ। यसरी तयार पारिएको तेललाई स्टेनलेस स्टिलको च्यानल मार्फत ओइल फिलिङ सेक्सनमा पठाइन्छ। ओइल मिक्सिङ सेक्सनमा जडान गरिएको ल्यामिनार एयरफ्लो सिस्टमले एयर प्रेसरको माध्यमबाट तेल भर्ने समयमा हुन सक्ने संक्रमणलाई रोक्दछ। यसमा प्राइमरी फिल्ट्रेसन ब्लोवर सेक्सन र हेपा फिल्टर जस्ता प्रविधिको प्रयोग गरिन्छ, जसले 0.5 माइक्रोनसम्मका कणहरूलाई समेत नियन्त्रण गर्दछ र ब्याक्टेरिया, भाइरस, फङ्गस जस्ता कीटाणुको संक्रमण हुनबाट जोगाउँदछ। बोतलको क्यापिङ र सिलिङ पश्चात लेबलिङ सेक्सनमा पठाइन्छ। बजारमा पठाउन अघि भने प्रत्येक ब्याचको प्रयोगशालामा गुणस्तर जाँच गरिन्छ। त्यस पश्चात श्रीकेश तेलको बोतललाई प्याकेजिङ सेक्सनमा पठाइन्छ, जहाँ कपालमा तेल लगाउन आवश्यक पर्ने थप सामग्री सहित सुरक्षित बोतलमा प्याक गरिन्छ र बोतलको बाहिर श्रीकेशको लोगो जडित सिलिङ गरिन्छ। यसरी सम्पूर्ण विधि पश्चात तयार गरिएको श्रीकेश तेललाई उपभोक्ता समक्ष पुर्याइन्छ। नेपालमै नेपाली जडीबुटीबाट नेपालीहरूद्वारा उत्पादित उत्कृष्ट उत्पादन श्रीकेश हेयर ओइल।
32 जडिबुटी युक्त कपाल झर्न रोक्ने, उमार्न सहयोग गर्ने, कपाल कालो बनाउने, सुरक्षा र पोषण दिने श्रीकेश जडिबुटी आयुर्वेदिक हेयर ओइल।